हिजो अस्ति हामी के सोच्थ्यौँ, ओहो एवाइजेडमा के आउँछ त, हामी बुम बाम पेलाम पाल गर्छौँ, तर खोइ त अहिले
मान्छेको सोच परिवर्तन भयो, मान्छे परिवर्तन भयो, त्यही भएको हो।
आइजेमा होइन। मान्छेको सोच परिवर्तन त मान्छेले गरायो नि त, गरायो नि त। उहाँहरूले हाम्रै बोली हाम्रै कुरो सुनेर होइन, ल यसरी यसरी पर्सेन्टेजमा हाल्यो भनेदेखि यस्तो हुन्छ, यस्तो गर्दा पो बाबु नानीहरूको यस्तो राम्रो हुन्छ होला भनेर हामीले नै कुराहरू उठाइयो, हामीले नै टपिक्सहरू निकालियो, उनीहरूले त्यो टपिक्सलाई सुने, त्यो टपिक्सलाई सुनेर चाहिँ उनीहरूले अगाडि बढे होइन, उनीहरूले गरिरहेका छन्। त्यसमा ल त खोइ त हामीले नै कार्यान्वयन गर्न सकेका छैनौँ त, त्यो टपिक हामीले उठाएका कुराहरूलाई हामीले कार्यान्वयन गर्न सक्दैनौँ त अनि
त्यही त दाइ, मैले भनिनँ, तपाईँले भन्नु, तपाईँले त्यो टपिकमा जुन अहिले क्रियाकलाप भइरहेको छ, जुन अहिले ऊ देखिरहेको छ नि, त्यो देखेर मन भकानिन्छ क्या, मन रुन्छ।
होइन। त्यो भएर चाहिँ अनि होइन कहिलेकाहीँ त मन पनि दुख्छ क्या होइन। अनि हामी नै होइन र हाम्रो भाइ बुहारीलाई ब्याग बसाउने हाम्रै कारणले होइन र, तपाईँ हामी नै होइन र।
हामी नै हाम्रै उसले त हो नि, हाम्रै क्रियाकलापले, हाम्रै सोचले हो, हामी सबैको उसले हो।
अब भाइ आउन लाग्छ, भाइ केही कारणले खुसी भएर आउन लाग्छ, अनि तपाईँ हामीले के भन्छौँ त, ओह यसको लागि हो होइन। त्यो भएर एकचोटि ल त एकचोटि बिचरा एकचोटि चाहिँ सबैजनाले माया देखाइदिउँ त ल, एकचोटि चाहिँ सबैजनालाई रिक्वेस्ट यो के गरेर हुन्छ तपाईँ ल तपाईँ हामी आफू किनेर आफू युज गरेर हुन्छ कि होइन। यहाँ हाम्रो ओम भाइले राख्नु भएको छ एउटा सानो प्रोग्राम, ओम भाइले होइन, ओम भाइले पनि होइन, यो हामी सबैले एउटा सानो प्रोग्राम राखेका छौँ। ल त तपाईँ हामी सबैजना हातैमालो गरेर त्यही प्रोग्रामलाई नै सक्सेस गराइदिउँ त ल
सम्पूर्ण आइजी फ्यामिली समेटेको हो क्या, यहाँ कसै व्यक्तिगत कसैको पनि छैन होइन, व्यक्तिगत कसैले पनि उ गर्न खोजेको होइन,
एकचोटि। ल त डिसेम्बर 2 लाई हामीले एकचोटि
सम्पूर्ण आइजी फ्यामिली समेटेको हो होइन। तर यहाँ त के देखियो भनेदेखि यहाँ त कसैलाई पनि चासो,
ल त तपाईँ हामी सबैजना ल त यहाँ 88 जना छौँ हामी, 88 जनामा एक एकजनाको आफ्नो आफ्नो बोल आफ्नो आफ्नो साथ सपोर्ट गरेर होइन ल गरौँ त ल। हाम्रो लागि होइन के, हाम्रो लागि होइन, यो हामीले हाम्रो लागि गराएको होइन भाइ, हामीलाई केही चाहिँदैन प्रभु। हामीले त तपाईँ हामी नै हो त, ओहो के के नगरौँला कसो नगरौँला भन्ने होइन। त्यो बेलामा त साँच्चै भन्नु भने म त सुनेर बस्थेँ होइन, कहाँ आयुजेको बोर्डहरू खुल्छ त्यहाँ जान्थेँ, कहाँ यो आयुजेको चाहिँ कुराहरू राम्रो राम्रो हुन्छ त्यहाँ गएर म सुनेर बस्थेँ होइन। मलाई बोल्न पनि आउँदैन थियो। त्यही हो ल, मैले मेरो चाहिँ भन्नु त्यही हो होइन, सबैजनाले एकचोटि मिलेर ल केही गरौँ होइन, एकचोटि हामीले साथ सपोर्ट देखाइदिउँ त उनीहरू आफैलाई हौसला हुन्छ क्या, ओहो ल यस्तो पो हुने रहेछ, यस्तो पो गर्नु हुने रहेछ, यस्तो पो गर्नुपर्छ, ल हामीले पनि केही गर्नुपर्छ है भनेर उहाँहरूलाई आफैले जोस जाँगर जाग्छ क्या, जोस जाँगर हुन्छ क्या, जोस जाँगर आउँछ होइन। यदि भाइ र बुहारी पनि हेर्दै हुनुहुन्छ भने तपाईँहरू पनि होइन अलिकति फुर्ती फार्ती भइदिनुहोस् न, तपाईँहरूले पनि अलिकति देखाइदिनुहोस् न हौ कति होइन। कहिलेकाहीँ त यसो तपाईँहरूको मुहारबाट पनि हेरिदिउँ न त होइन। धेरै दिन भयो यो साथ, यो जोडीलाई हामीले एकसाथ नदेखेको, जलस्स हामीले एकसाथ हेरौँ, हेर्न पाऊँ न त ल। हामी आजै भन्दिनौँ भोलि भन्दिनौँ होइन, ल एक दिन चाहिँ हामीले यो जोडी साथमा हेर्ने रहर छ। डिसेम्बर 2 चाहिँ यसो डिसेम्बर 2 मा चाहिँ हामीले यसो यो जोडीलाई हेर्न पाए हुन्थ्यो केही 10 मिनट भए पनि होइन।
सबैको चाहना त्यही हो, सबैको चाहना।
अनि कोही यहाँ मेसेन्जरहरू यहाँ बस्नु भएको छ भनेदेखि तपाईँहरूले पनि यो म्यासेज चाहिँ पोस्ट गरिदिनु होला होइन। हाम्रो आमा दिदी बहिनीहरूको चाहिँ सबैको चासोको विषय उयो रहर छ होइन। डिसेम्बर 2 मा चाहिँ भाइ बुहारीलाई एक साथमा धेरै नभए पनि 10 मिनट भए पनि हेर्ने रहर छ। ल सबैजनाले एकअर्काले कुरा गरेर हुन्छ कि कसरी हुन्छ, यो म्यासेज चाहिँ भाइ बुहारीसम्म पुगोस् होइन। अनि बाबु नानीले पनि टक्कसितले डिसेम्बर 2 चाहिँ अरू होइन, डिसेम्बर 2 चाहिँ हामीलाई एकसाथ 10 मिनटको लागि भए पनि हेर्न पाइयोस् है। हामी सात समुद्र पारी छौँ, सात समुद्र पारीबाट हामीले यो कुराहरू गरिरहेका छौँ होइन। धेरै भन्दिनौँ हामी, 10 मिनटको लागि, हामीलाई 1 घन्टा चाहिँदैन, पुरा दिनभरि चाहिँदैन होइन, 10 मिनट मात्रै आइदिए पनि पुग्छ डिसेम्बर 2 मा चाहिँ है।
एकदम एकदम दाइ,
डिसेम्बर 2 मा आएर चाहिँ मिठा मिठा होइन कुराहरू राखिदिएर गफ गरेर, अब पहिलेकै जस्तो त भन्न सकिँदैन किनकि अब माहौल चेन्ज भइसक्यो सबै थोक होइन। अब त भाइ र बुहारी पनि दुई रथको एक पाङ्रा, ए एक रथको दुई पाङ्रा भइसकेका छन् होइन। केही झलक चाहिँ नि त भाइको यसो हेर्न पाए रमाइलो लाग्थ्यो जस्तो लाग्छ मलाई चाहिँ होइन।
हजुर
अब तपाईँहरूलाई चाहिँ अब के छ होइन, तपाईँहरूको मनमा के छ, मेरो मनमा लागेको कुरा मैले भनिदिएँ।
सबैलाई त्यही हो दाइ, सबैलाई त्यही हो,
लु जा, डिसेम्बर 2 मा चाहिँ धेरै होइन, 10 मिनटको लागि भए पनि यसो भाइलाई, भाइ र बुहारीलाई हामीले आज भनिनौँ भोलि भनिनौँ, डिसेम्बर 2 चाहिँ होइन 3 इयर्स पुरा भएर 4 इयर्समा प्रवेश गरेको उयसमा चाहिँ।
सबैलाई त्यही हो।
दाइ मैले त अब धेरै कुराहरू भने होइन, कसैलाई तितो लाग्छ होला, त्यसलाई मिठो मानिदिनु होला होइन, नराम्रो केही भने छ जस्तो लाग्दैन, राम्रै कुराहरू गरे जस्तो लाग्छ होइन।
होइन, सही हो, सही हो। नमस्कार नमस्कार, सबैजनालाई नमस्कार।
तपाईँहरूले पनि बुझिदिनु होला जो कोही हुनुहुन्छ होइन, त्यस्तो अहम भावना राखेर अहम सोच राखेर जो हिँड्नु भएको छ होइन, सोच बदलिदिनु होला प्लिज होइन।
सर्वप्रथम
हामीले गर्दा पो कोही केही असर परेको छ कि बाबु नानीहरूलाई भन्ने कुराहरू तपाईँहरूले पनि सोच बदलिदिनु होला प्लिज। त्यस्तो नराम्रो कुराहरू चाहिँ हामीले गरे जस्तो लाग्दैन, भने जस्तो पनि लाग्दैन। त्यसको अगर त त्यस्तो तपाईँहरूलाई त्यस्तो नराम्रो लागेको छ भने त्यसको लागि सरी पनि भनिदिन्छु मैले यहीँबाट होइन।
जसरी उहाँको मन दुखेको छ त्यसरी नै सम्पूर्ण उसको आयुजे फ्यामिलीको मन दुखेको छ होइन। जसले अलिकति मतलब नराम्रो नेगेटिभिटी फैलाइदिनु भएको छ, फैलाउन खोजिरहनु भएको छ या भाइ बुहारीको बारेमा नराम्रो कुरोहरू गरिरहनु भएको छ भनेदेखि प्लिज होइन त्यस्तो नगरिदिनुहोस्, चेन्ज गर्नुहोस्, आफ्नो आफ्नो सोचहरूलाई चेन्ज गर्नुहोस् होइन। हिजो हाम्रै नानी बाबु आँखाको नानी भनेर बसेको हामी होइन, आज हामीले दूर दूर गर्न मिल्दैन क्या, मिल्दै मिल्दैन। उहाँहरूले त्यस्तो काम गरेको पनि छैन, उहाँहरूले जति सक्दो आफ्नो तर्फबाट 100% दिनुभएको छ होइन। पहिलेको जस्तै खोजेर त हुँदैन, उहाँहरूको पनि व्यवहार छ, व्यवहारमा फँसिसक्नु भएको छ दुईजना होइन। उहाँहरूले आफ्नो व्यवहार पनि हेर्नुपर्छ, आफूलाई पनि हेर्नुपर्छ, फ्यामिलीलाई पनि हेर्नुपर्छ होइन। अनि त्यो हिसाबले उहाँहरू अलिकति बिजी हुनुभएको हो क्या होइन। भनेको बेलामा उहाँहरूले अब तपाईँहरूलाई हामीलाई टाइम दिन सकिँदैन, अनि त्यो टाइम दिन सकिएन भनेर हामीले त्यसमा चाहिँ मनमुटाव गर्ने, हामीले रिस राख्ने त्यस्तो गर्न मिल्दैन हामीले होइन। त्यस्तो नगरिदिनु होला कसैले पनि। दाइले भन्न खोज्नु भएको त्यही हो।
तपाईँले पनि नराम्रो कुरा भन्नु
होइन, डिसेम्बर 2 मा भाइ बुहारीलाई हेर्ने कसलाई मन छ त अनि? एक साथमा भाइ बुहारीको डान्स, टुगेदर डान्स, अनि त्यहाँदेखि उयो हेर्ने मन कसलाई छ त? ल
अब आयो भने त सबैलाई मन होला नि, अब नआएपछि त के गर्नु,
त्यही त नि, नआएपछि के हो?
जबरजस्ती बोलाउनु भएन हामीले, उनीहरू बिजी होला काममा,
आउँछ नि, कस्तो आउँदैन यार, किन आउँदैन हो,
होइन, राइट।
किन आउँदैन, आउँछ नि,
टाइम पायो भने फुर्सद भने आउनुहुन्छ होला।
सकेसम्म आउने कोसिस गर्नुपर्छ भाइ बुहारीले पनि होइन। डिसेम्बर 2 भनेको फर्स्ट मिटअप हो होइन, त्यो कसैले पनि बिर्सिँदैन।
हो नि।
सकेसम्म भाइ बुहारीले पनि कोसिस गर्नुपर्छ। यदि होइन भ्याइएको छैन, उहाँहरू बिजी हुनुहुन्छ भनेदेखि हामीले पनि कर गर्न चाहिँ मिल्दैन होइन। हामीले पनि बुझ्नुपर्छ, एज अ फ्यामिली हामीले पनि बुझ्नुपर्छ है।
अँ,
उहाँहरूले कुन काम गर्न लाग्नु भएको छ, उहाँहरू कुन काममा व्यस्त हुनुहुन्छ भन्ने कुरो सबैलाई थाहा छ।
बुझ्नु त पर्छ तर होइन एउटा केही सानो
भन्नुहोस् न।
होइन केही कुराहरू अब होइन आए त के हुन्थ्यो भने जस्तो सबैको मनमा खुल्दुली छ नि त होइन।
आए त सुनमा सुगन्ध हुन्थ्यो नि डिसेम्बर 2, त्यही माथि भाइ बुहारी फर्स्ट मिटअप आउँदाखेरि त एकदमै राम्रो हुन्थ्यो नि।
डिसेम्बर 2 त सबैलाई खुल्दुली हुन्छ नि त त्यो।
आउँदाखेरि एकदमै बुमबाम पाराले आएको भयो भने झन् राम्रो हुन्छ होइन। उहाँहरू व्यस्तताको कारण अहिले व्यस्तताको कारण हेर्दा बुझ्दाखेरि त त्यस्तै लाग्छ, डिसेम्बर 2 बुमबाम पेलमपाल हुन्छ जस्तो लाग्छ होइन।
त्यही त।
तर के हुन्छ भनेदेखि आश चाहिँ गर्नु हुँदैन है।
मलाई पनि कता कता चाहिँ त्यस्तै छ होइन, अब हेरौँ।
आश चाहिँ गर्नु हुँदैन है, जे पनि हुनसक्छ। उहाँहरू आउनु पनि हुन्छ, एक दुई दिन पछि लेट भएर पनि आउनुहुन्छ होइन, नआउनु पनि हुन्छ। तर आश चाहिँ नराख्नु, आउनुभयो भने बुमबाम पेलमपाल पाराले आउनुहुन्छ। यति चाहिँ मनमा सोचेर बसौँ। यो के आयो फेरि
आश गर्नु भरोसा नपर्नु।
होइन। मेन कुरो उहाँहरू व्यस्त हुनुहुन्छ,
ल चाहिँ भोलि चाहिँ अब भोलिदेखि चाहिँ सबले डिसेम्बर 2 कुदाउँ त ल, भिडियो डिसेम्बर 2 भिडियो चाहिँ सबले कुदाउँ न त अनि त्यसो भएदेखि भोलिदेखि होइन। ल त फर you पेजै डिसेम्बर 2 भाइ बुहारीको डिसेम्बर 2 2022 को ए हो त 2022 को डिसेम्बर 2 चाहिँ कुदाउँ त ल।
ठ्याक्कै 3 वर्ष ऊ भएर होइन, 4 वर्षमा पो टेक्छ त डिसेम्बर 2 देखि त होइन, 4 वर्षमा पो लाग्छ त।
ए 2021 को डिसेम्बर 2 पो त हो, 22 को पनि होइन। लु जो जोसँग छ होइन
ए युट्युब टिकटक जताततै भेटिन्छ, सर्च गऱ्यो भने
डिसेम्बर 2 त अब होइन नि। ल त त्यो युट्युबमा छ कि त्यसलाई चाहिँ डिसेम्बर 2 चाहिँ भोलि फर्युमा यस्तो कुदोस् न, सबैले हालिदिउँ न ल, हामी सबै मिलेर ल डिसेम्बर 2 हालिदिउँ त, त्यो बोलेको भोइसै हालिदिउँ न त अनि होइन, भाइ बुहारीलाई पनि झस्कै पुग्ने गरेर तरिकाले ल।
जताततै भेटिन्छ। भाइ बुहारी बोलेको। हजुर हजुर हजुर।
ल भोलि 31 होइन कि 31 हो कि के हो, 1 हो कि 31 हो?
भोलि 30
आज 30, भोलि 1 हो, भोलि 1।
1 1 भोलि।
1 हो र? ल 1मै कुदाउँ न त सबैले, 1मै कुदाउँ, 1मा चाहिँ कुदाउनु पर्यो ल भोलि। पट ट ट ट आयुजे डिसेम्बर 2 ह्याप्पी एनिभर्सरी भनेर सबले बुटु टुटु कुदाउँ त ल।
टुगेदर लाइभ भनेर होइन, टक्कसँग टुगेदर लाइभ लेख्ने।
टुगेदर लाइभ भनेर त्यो लेख्न पनि क्याप्सन पनि लेखिदिने, अनि जसले ट्र्याक गर्न जान्नुहुन्छ ट्र्याक पनि गरिदिने भाइ बुहारीलाई।
भुदाउ भोलि कुदाउने कि पर्सि?
के गर्नु, आफूलाई त आउँदैन त्यस्तो गर्नलाई।
भोलिदेखि नै कुदाउँदा पनि हुन्छ, पर्सि त फेरि पर्सि भइहाल्यो नि।
भोलि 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 पर्सि त केही फाइदै भएन नि, भोलि कुदाउने हो नि।
होइन, आजैबाट सुरु गर्नु न, भइहाल्छ नि।
कुदाउँदा कुदाउँदा राम्रो हुन्छ, कुदाउँदा राम्रो हुन्छ।
अँ, राम्रो हुन्छ।
भाइ बुहारीलाई ट्याग गरेर डिसेम्बर 2 होइन, अब एनिभर्सरी त्यही के भन्दा हुन्छ नि त नि, अब के के भन्ने हो होइन, भन्न चाहिँ फर्स्ट मिटअप भएको हो नि त भाइ बुहारीको। जहाँसम्म लाग्छ आउनुहुन्छ होइन, तर त्यही हो मैले भनिहालेँ नि, आशा चाहिँ कसैले पनि नगरौँ। फेरि के हुन्छ भनेदेखि आशा गर्दा गर्दा निराशा भइन्छ क्या। कतिपय आइजे फ्यामिलीमा अहिले जति पनि देखिएको छ नि, यो बिचमा जति पनि कुरोहरू भोगिएको छ, जति कुरोहरू पनि देखिएको छ, त्यो सबै आश गर्दाखेरि मात्रै हो क्या त्यस्तो भएको।
त्यो चाहिँ त्यही हो होइन।
आशा गरेर मैले यस्तो गरेँ भने यस्तो गर्छ कि, मैले यस्तो उस्तो गरेँ भने उस्तो गर्छ कि भन्ने जुन आशा हुन्छ नि मनमा, त्यो आशा चाहिँ टुटेर अनि मान्छेहरूले अलिकति चाहिँ यो निराशपन देखाएको हो क्या, अरू केही पनि होइन, अरू केही पनि भएको छैन
ए ओके।
होइन। त्यही भएर आशा चाहिँ नगर्नुहोस्, सकेसम्म भाइ बुहारी आउनुहुन्छ भन्ने विश्वास छ होइन, सँगै बुमबाम पेलमपाल गर्ने तालले। तर त्यही हो, आशा नराख्नुहोस्। आशा टुट्यो भनेदेखि सबैभन्दा निराशा आउने भनेकै आशा टुट्दाखेरि हो क्या। त्यही भएको छ कतिपय हाम्रो आयोजक फ्यामिलीमा आमा दिदी बहिनी दाजुभाइहरूलाई त्यही भएको छ क्या।
ल ल आमाहरू अनि दिदीबहिनीहरू सबैजना म एकछिन 10 मिनटमा आएँ है त।
आउँछ होला CR7, त्यही हो होइन। अब आशा गर्नु के भन्छ, भरोसा के गर्न सकियो, आशा गर्न सकियो, तर आशा टुटेर निराशा चाहिँ हुने तरिकाले चाहिँ नराखौँ भन्नु खोजेको हो, त्यति मात्रै हो। नत्र भए त उहाँहरूलाई पनि थाहा छ नि, उहाँहरूलाई पनि थाहा छ डिसेम्बर 2 हो, फर्स्ट मिटअप हो, फ्यामिली छ, यति धेरै माया गर्ने मान्छेहरू छ भन्ने कुरो उहाँहरूलाई पनि थाहा छ। उहाँहरूको काम विशेषले उहाँहरू अलिकति बिजी हुनुभएको छ होइन, त्यही भएर एक्टिभ पनि हुनुभएको छैन होइन। त्यो भएर पनि अलिकति मान्छेहरू अलिकति सेलाएको त्यो हुन्छ क्या, जुनमा उसमा पनि हुन्छ क्या। तपाईँहरू अब तपाईँ हामी यहाँनिर तपाईँ हामी एक्टिभ भएन भनेदेखि, तपाईँ हामी यहाँ एक्टिभ भएर लाइभ खोलेन भनेदेखि तपाईँहरू नै छटपटाएर बस्नुहुन्छ होइन, कता कता गएर सेलाएर देखिँदैन, ल आयोजकको त ब्रोडै खुलेन भन्ने सबैमा कुरो चल्छ नि त नि होइन। त्यस्तै हो क्या, भाइ बुहारी पनि एक्टिभ भइदियो भने गडाङ गुडुङ सबै बडाङ बुडुङ हुन्छ, अनि भाइ बुहारी अलिकति एक्टिभ भइदिएन, अलिकति सेलाइदियो भनेदेखि अनि सबै सेलाउँछ क्या। त्यस्तै भएको छ यहाँ अहिले। उहाँहरू बुमबाम पेलमपाल गर्ने पाराले आयो भने फेरि यताबाट पनि बुमबाम पेलमपाल हुन्छ क्या, कसैले पनि कसैको कुरा सुन्दैन। फेरि भाइ बुहारी छ त भाइ बुहारी छ, सबै त्यस्तै खालको हुनुहुन्छ सबैजना, कसैले कसैको उ गर्दैन होइन। तर त्यही हो, अब उहाँहरू पनि काम विशेषले अलिकति इनएक्टिभ हुनुभएको छ, त्यो भएर चाहिँ अलिकति सेलाएको हो क्या, अरू केही पनि भएको छैन, बाँकी सबै नर्मल छ। भाइ बुहारी पनि एक्टिभ हुनुपर्छ, त्यो सँगसँगै आयोजक फ्यामिली पनि एक्टिभ हुनुपर्छ। दुवैजनाको तालमेल मिल्यो भने मात्रै हो क्या अलिकति अगाडि बढ्न सकिने, अलिकति माहौल राम्रो माहौल क्रिएट गर्न सकिने होइन। अब उता भाइ बुहारी त व्यस्त व्यस्त छँदैछ, यता अनि हामी अब आयोजक फ्यामिलीहरू पनि अब हामी पनि त्यस्तै तरिकाले अब सेलाइदिएको छ क्या।
होइन, सबै आफ्नै आफ्नै पारामा बस्न थाले नि त, सबै आफ्नै आफ्नै उसमा रमाउन थाले होइन, त्यो पनि भयो होइन। हुन पनि हो, अब सबैको आफ्नो मन छ, आफ्नो आफ्नो मनले नै उ गर्ने हो। सबैलाई यहाँ कसैलाई केही भन्न पनि मिलिरहेको छैन, कसैलाई केही भन्न पनि मिल्दैन पनि। सो त्यही भएर हो अलिकति सेलाएको जस्तो लागेको हो, तर सबै ठिक हुन्छ। जब भाइ बुहारी आउँछ बुमबाम पेलामपाल गर्ने तालले त्यतिखेर सबैजना फेरि एक्टिभ भइदिनु पर्छ होइन। अब चार पाँचवटा ब्रोडहरू चल्छ, चार पाँचवटा ब्रोडहरूमा पनि के हुन्छ भनेदेखि सबै आफै आफै मस्त हुन्छ कि मस्त हुन्छ नि त नि होइन। आफ्ना आफ्नै कुरोहरू पनि छ, आफ्नै आफ्नै दुःख सुख पनि छ, उहाँहरूले पनि अब सेयर गरेर अब लाइभमा उ गरेर बस्ने कुरो भइहाल्यो होइन। अब सधैँभरि भाइ बुहारीकै कुरो गर्नुपर्छ भन्ने त्यो सोचहरू अब हट्न थालिसक्यो मान्छेहरूको उसबाट होइन, मस्तिष्कबाट। त्यो पनि भएर हो के। पहिले पहिले के हुन्थ्यो भनेदेखि हरेक ब्रोडमा भाइ बुहारीको कुरा मात्रै हुन्थ्यो क्या, भाइ बुहारीको कुरो मात्रै हुन्थ्यो होइन। अहिले कस्तो छ भनेदेखि तपाईँको एक दुईवटा ब्रोडमा भाइ बुहारीको कुरो चल्छ, बाँकी कुरो सबै आफ्ना आफ्नै होइन, अब आफ्नै आफ्नै प्रब्लमहरू कुरो गरेर बस्नु हुन्छ होइन। मैले त्यो नराम्रो गर्यो भन्न खोजेको होइन, त्यो पनि राम्रै हो। उहाँहरूको आफ्नो आफ्नो दुखेसो, आफ्नो आफ्नो जसरी आफूहरू रमाउन चाहनु भएको छ त्यसरी रमाउन पाउने सबैको मौलिक अधिकार हो होइन। त्यसमा हामीले कसैलाई दोष दिन पनि मिल्दैन। सो त्यही भएर अलिकति इनएक्टिभ भएको हो, त्यस्तै देखिएको छ अहिलेको माहौल होइन। यो माहौललाई अलिकति अब फेरि अगाडि बढाउनलाई, पहिलेको जस्तै माहौल बनाउनलाई अलिकति भाइ बुहारीले पनि अलिकति उ गर्नुपर्छ, अनि आइजी फ्यामिलीले पनि गर्नुपर्छ। जब दुवैजनाको तालमेल मिलेर एकजुट भएर अगाडि बढ्छ अनि त्यसपछि फेरि आगो बालिहाल्छ नि। दुवै पक्षबाट अलिकति कमी कमजोरी देखिएको छ मेरो विचारमा चाहिँ है। अब तपाईँहरूलाई कस्तो लाग्छ, तर मेरो विचारमा चाहिँ दुवैतर्फबाट अलिकति कमी कमजोरी भएको छ। यता भाइ बुहारी इनएक्टिभ भयो भनेदेखि यता आइजी जनता पनि सेलाएर बस्ने होइन, यता आइजी जनता सेलायो भनेर उता भाइ बुहारी पनि सेलाएर बस्ने गरेर चाहिँ यो तालमेल नमिलेर चाहिँ यस्तो भएको हो क्या। थियो नि त, अब भाइ म्युजिक उसमा व्यस्त हुन्छ, म पनि व्यस्त हुन्छु होइन भनेर उहाँहरूले त अगाडिदेखि नै भनिरहनु भएको थियो नि त। बुहारी पाकिस्तानबाट आउने बेलामै भन्नुभएको थियो, अब भाइको त्यो भिडियोहरू सुट हुन्छ होइन, म पनि जानुपर्छ चाँडै भनेर बुहारी बिरामी भए भए पनि पाकिस्तानबाट आउनुभएको हो नि त नेपाल भाइलाई सपोर्ट गर्न भनेर होइन। तर अब हामी यहाँ आइजे फ्यामिली चाहिँ के भयो भने भाइ बुहारी पनि एक्टिभ छैन भन्ने, अनि हामी पनि एक्टिभै भएको छैनौँ क्या। त्यो भएर तालमेल नमिलेको हो, अरू केही पनि होइन, अरू त सबै ठिक छ। त्यही हो, त्यही हो, त्यही हो होइन। हामीले चाहिँ मेन कुरो के हुन्छ भने हामीले चाहिँ सेलाउन दिनु हुँदैन होइन, हामीले चाहिँ सेलाउन दिनु हुँदैन मेन कुरो होइन। तर अब यहाँ सबैलाई उ गर्न पनि सकिँदैन नि त नि, सबैको आफ्नो आफ्नो उहरू छ होइन, आफ्नो आफ्नो काम विशेषताहरू होला, सबैको आफ्नो आफ्नै प्रब्लम्सहरू छ होइन। सबैलाई अब हामीले हरदम पर्दम त्यही कुरो भनिरहन पनि उचित लाग्दैन क्या, हामीलाई पनि कति भन्ने जस्तो हुन्छ क्या, कति एउटै कुरो सम्झाइरहने, कति एउटै कुरो गरिरहने भन्ने जस्तो हुन्छ क्या होइन। त्यो भएर पनि हो माहौल अलिकति खराब भएको होइन। जहाँ जहाँ जुनसुकै ब्रोडमा पनि, जुनसुकै ब्रोड खोल्दाखेरि पनि भाइ बुहारीको कुरो चाहिँ चलिरहनु पर्यो क्या। आफ्नो आफ्नो कुरो सँगसँगै भाइ बुहारीको एक दुईवटा कुरो पनि त्यहाँ चल्दियो भनेदेखि त्यो अलिकति एक्टिभ भएको जस्तो देखिन्छ क्या। जति पनि सुन्ने मान्छेहरू आउँछ, जति पनि आइजी फ्यामिलीहरू आउँछ या नयाँ मान्छेहरू आउँछ होइन, यहाँ चाहिँ के कुरो भइरहेको रहेछ भनेर त्यो कुरोहरू सुन्दाखेरि, त्यो कुरोहरू गर्दाखेरि बुझिन्छ नि त होइन। अनि त्यो बुझेपछि पो अनि मान्छेहरू फेरि जुट्दै जाने हो, अनि एक्टिभ हुँदै जाने हो, ए यहाँ चाहिँ चलिरहेको रहेछ है, ल अर्को ब्रोड पनि खोल्नुपर्छ, हामीले यसरी चाहिँ अगाडि लिएर जानुपर्छ है भन्ने त्यो माहौलहरू त्यो अहिले हराएको छ क्या। कतै कतै त्यो एकदमै मिस भइरहेको छ होइन। यहाँ कसैलाई पनि कुनै ब्रोडकालाई पनि दोष दिन चाहेको त होइन है, कुनै ब्रोडको मान्छेलाई पनि दोष दिन चाहेको होला होइन, कसैले पनि त्यो अन्यथा नसोचिदिनु होला फेरि, तर अलिकति इनएक्टिभ भएको छ है भन्न खोजेको मात्रै हो होइन। सबैको आफ्नो आफ्नै ब्रोड छ, सबैले आफ्नो आफ्नो तरिकाले चलाउन पाउनुपर्छ होइन, चलाउनु पनि भएको छ, it's okay होइन। तर as a IJ family, हामी बस्दाखेरि पनि भन्छौँ नि होइन, हामीलाई आइजे फ्यामिलीले जोडिदिएको, आइजेले जोडेको हो, हामी यति फ्यामिली भएर बसेका छौँ, मेचीदेखि पूर्व महाकाली, इन्डिया, पाकिस्तान, बङ्गलादेश सबै एकजुट भएर बसेका छौँ भनेर हामी त्यो कुरो पनि गर्छौँ, अनि त्यो कुरोलाई लागू पनि गरिरहेको छैन के, त्यो भएर इनएक्टिभ देखिएको हो क्या होइन।
अब कुरो रह्यो कसरी कसरी चाहिँ एक्टिभ देखिन्छ भन्दाखेरि अब यी भिडियोहरू पोस्ट गरेर, भाइ बुहारीको भिडियोहरू बनाएर भिडियोहरू पोस्ट गरेर फोर युमा जति कुदे त्यति एक्टिभ देखिने त हो नि, होइन? फोर युमा कुदेन तपाईँ हामी मात्रै ब्रोडमा बसेर दुईजना चारजना बसेर मात्रै कराएर पनि हुँदैन क्या। सबैजनाले भिडियोहरू बनाएर पोस्ट गर्नु पर्यो, त्यो पोस्टहरू भाइ बुहारी भाटामा पुगोस्। भाइ बुहारी भाटामा पुगिसकेपछि ए जनताले हामीलाई खोजिरहेको छ है, फ्यामिलीले हामीलाई मिस गरिरहेको छ है भन्ने उहाँहरूको कानमा पर्छ, उहाँहरूले देख्नुहुन्छ, अनि पो उहाँहरू पनि होइन हामीले गर्नुपर्छ भनेर अनि एनर्जी लिएर अनि एक्टिभ भएर अझै एक्टिभ भएर आउनुहुन्छ नि त उहाँहरू पनि, होइन? उहाँहरूले मात्रै जोड गरेर पनि हुँदैन क्या, जोड हाम्रो तर्फबाट पनि हुनुपर्छ, होइन? यो भन्ने कुरो मात्रै हो, होइन? तपाईँहरूलाई एउटा सल्लाहको हिसाबले, एउटा सुझावको हिसाबले भनेको मात्रै हो यो, यसलाई अन्यथा नलिदिनु होला। हुन त तपाईँहरूको आफ्नो आफ्नो पर्सनल लाइफ छ, मेरो आफ्नै पर्सनल लाइफ छ, होइन? मैले कसरी म्यानेज गरेर कसरी भाइ बुहारीलाई मैले टेवा पुर्याइरहेको छु त्यो ममा भर पर्छ र तपाईँहरूमा पनि त्यही हिसाबले भर पर्छ, होइन? त्यही हिसाबले जानु होला। यहाँ कसैलाई व्यक्तिगत कसैको उसमा चाहिँ यो गरेको छैन है। भोलि गएर फेरि ए कृष्णले चाहिँ यस्तो यस्तो कुरो गरेको थियो ब्रोडमा, यस्तो यस्तो कुरो गर्यो, हामीलाई यस्तो गर्यो उस्तो गर्यो, हामीलाई यस्तो भन्यो तेज दाइले भनेर त्यो यो कसैले पनि मनमा नराख्नु होला, कसैलाई पनि दोष दिन खोजेको होइन। अलिकति इनएक्टिभ भएको छ आइजे फ्यामिली, के भयो त, किन यस्तो सेलायो त भन्ने हिसाबमा मात्रै कुरो गरिएको हो, होइन? यसरी सेलाउनु हुँदैन, होइन? हिजो माया गरेको मान्छे आज के माया लाग्दैन र? माया त लागिहाल्छ नि। त्यति मात्रै सम्झाउनु खोजिएको हो, अरू केही पनि होइन है त। बुझ्नु होला प्लिज, होइन? कसैले पनि मनमा मनमोटाप नराख्नु होला। भनेको जस्तो, सोचेको जस्तो, चाहेको जस्तो कहीँ कहीँ हुन्छ हुँदैन नि, होइन? त्यसैमा आफूले म्यानेज गर्न सक्नुपर्छ। हामीले भनेको चाहिँ हुँदैन, उनीहरूले भनेको चाहिँ किन गर्ने भन्ने त्यो थट दिमागमा ल्याउन नै हुँदैन क्या। त्यस्तो खालको मनस्थिति राख्नै हुँदैन, त्यस्तो खालको सोच बनाउनै हुँदैन। यदि त्यस्तो खालको सोच बनाउन थाल्नुभयो भने त फेरि खतम भइहाल्छ, फेरि तपाईँ आफ्नो बाटो हामी आफ्नो बाटो भन्ने हिसाबमा भइहाल्छ नि त, होइन? त्यसरी त बर्बाद हुन्छ। जसरी हिजोको दिनमा एकजुट भएर अगाडि बढेको थियौँ, अहिले पनि एकजुट भएर अगाडि बढ्न सकिन्छ नि, किन सकिँदैन? सकिँदैन, सकिहालिन्छ नि। जोसुकैलाई पनि माया गर्दाखेरि, जोसुकैलाई पनि उ गर्दाखेरि होइन, निस्वार्थ भावनामा माया गर्नुहोस् क्या, निस्वार्थ रूपमा। मैले गरेको माया ल उसले गरेन भनेर अब त्यो टाउको फुटाएर भो त भएन नि त। तपाईँले गर्नुभएको माया या मैले गरेको माया हो नि त, त्यो त हामी सबै मिलेर गरेको माया हो नि। मायाको बदलामा माया पाउनुपर्छ भन्ने छैन नि, होइन? यो दुवैतर्फबाट अलिकति ऊ भएको छ क्या, दुवैतर्फबाट मिल्नुपर्छ क्या। भाइ बुहारी पनि उताबाट अलिकति एक्टिभ भएर देखाउनु पर्छ, यताबाट पनि आइजे फ्यामिली एक्टिभ भएर देखाउनु पर्छ। अनि दुइटैको तालमेल मिलेपछि अनि कहाँ कहाँ आगो बाल्ने, कसरी आगो बाल्ने भन्ने कुरो त भइहाल्छ नि। यताबाट मात्रै जोड दिएर पनि हुँदैन, उताबाट मात्रै जोड दिएर पनि हुँदैन क्या, होइन? अलिकति एक्टिभ चाहिँ भइदिनुपर्छ। जस्तो सुकै बिजी भए पनि ठिक छ, भाइको एउटा फेस भ्यालु बन्यो ल ठिक छ, होइन? भाइले अब त्यति सोसियल मिडियामा ऊ नहुँदा पनि हुन्छ, ओके। अब बुहारीले जति सक्दो आफ्नो तरिकाले उहाँ पनि एक्टिभ भइरहनु भएको छ। अब शरीर हो होइन, कहिले थाकिन्छ, कहिले अल्छी लाग्छ, कहिले के हुन्छ, त्यो भनेको बेलामा त्यो आउन सकिँदैन, दिन सकिँदैन 100%, होइन? त्यो प्रब्लम्सहरू त सबैको लाइफमा छ नि त, होइन? त्यो पनि हामीले बुझ्नुपर्छ। अनि यही भनाइ त्यो भाइ बुहारीले पनि, हाम्रो भाइ बुहारीले पनि बुझिदिनुपर्छ क्या। यदि मेन कुरो यदि भाइ बुहारी नै एक्टिभ भएन भने हामी एज अ आइजे फ्यामिली जति उफ्रे पनि केही पनि ऊ लाग्दैन क्या, जति उफ्रे पनि हामी भुइँको भुइँमै हुन्छौँ फेरि।
आफ्नो अडियन्स भनौँ या आफ्नो फ्यामिली भनौँ या आफ्नो होइन आफूले बनाएको एउटा जुन फ्यामिली छ आयुजे फ्यामिली, त्यसलाई एक्टिभ राख्न त उहाँहरू पनि एक्टिभ हुनुपर्छ नि त होइन। जतिसुकै जेसुकै भए पनि ल बिजी छ, बिजी अपडेट गरिदिने